आदरणीय दर्शकवृन्द, राधे राधे। हामी यो सिन्धुकोट भोटेचौर खगनीको त्रिवेणी घाट, सिन्धु खोलाको त्रिवेणी घाटमा रहेको सिद्धेश्वर महादेवमा हामी छौँ। यहाँको एउटा यो ऐतिहासिक पौराणिक कथन बोकेको यस सिद्धेश्वर महादेवको दर्शन गर्दै गर्दा यहाँहरू सबैलाई एउटा चाहिँ पाप मोक्ष हुने र भयभीत कुराहरूको अन्त्य हुने पनि किंवदन्ती रहेको हुँदा जुन पृथ्वीनारायण शाहले 2200 2400 राज्यहरू एकीकरण गर्ने क्रममा नुवाकोट विजय हासिल गर्दै आउँदा विजय गर्ने क्रममा थाना भन्ज्याङमा आएर बास बस्ने क्रममा चाहिँ उहाँको साँझ पख सिद्धेश्वर महादेव र कोट देवी भगवती आमाको थानमा निलो बत्ती बलेको उहाँले देख्नु भएपछि त्यो बत्ती के हो भनेर भारदारहरूलाई हेर्न पठाउँदाखेरि जुन बत्ती रहेछ भगवानको चाहिँ नि शक्ति उत्पत्ति पीठ भएको रहेछ महाराज भनेर उहाँको भारदारहरूले भनेपछि पछि उहाँ सुत्नु भएपछि पृथ्वीनारायण शाह राति सपनामा उहाँलाई म सिद्धेश्वर महादेव हुँ र मेरो पूजा आराधना गरिस् भने तेरो काठमाडौँ विजयका हुनेछ भन्ने उहाँको अभिव्यक्तिबाट यो सिद्धेश्वर भगवानको उत्पत्ति भएको हो। र त्यसै गरी कोट देवीको पनि सपनामा आएर म कोट कालिका देवी हुँ, मेरो पूजा आराधना गरेको खण्डमा तपाईँको चाहिँ नि काठमाडौँ कान्तिपुर विजय हासिल हुनेछ भन्ने किंवदन्ती बुढापाकाहरूको र ऐतिहासिक कथनमा रहेको कारणले यस सिद्धेश्वर महादेव दर्शन गर्दै गर्दा यहाँ माथि गएर धौलेश्वर महादेवको पनि दर्शन गर्न सकिन्छ, कोटदेवी भगवतीको आमाको पनि दर्शन गर्न सकिन्छ, सपनेश्वर महादेवको पनि दर्शन गर्न सकिन्छ र गुप्तेश्वर महादेवको पनि दर्शन गर्न सकिने हुनाले यस सिद्धेश्वर महादेव र कोटदेवी भगवती आमाको ऐतिहासिक पौराणिक कथन रहेको हुँदा यहाँ सम्पूर्ण 3 करोड नेपालीहरूले यस धाममा आई दर्शन गरी आफ्नो पाप मोक्ष गराई यस भूमिलाई पुण्य गराई आफ्ना बाधा व्यवधानहरू फुकाएर मागेको वर प्राप्त गर्नको निमित्त हामी सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। जय श्री राधे राधे। सिद्धेश्वर महादेवको जय। कोट अध्यक्षज्यू, ल नमस्कार, नमस्कार, स्वागत छ। तपाईँ आज यहाँ सिद्धेश्वर महादेवको मन्दिरमा आउनुभएको छ। उहाँ मेलम्ची नगरपालिका वार्ड नम्बर 5 को अध्यक्षज्यू सिद्धेश्वर मन्दिरमा आज पूजा आराधना गर्नुभयो है?
हजुर, सोमबार, अन्तिम सोमबार, साउनको सोमबार।
हस्, यो एउटा पुण्य काम गर्नुभयो, यहाँलाई विशेष धन्यवाद। र हामी सबैलाई जय श्री राधे राधे भनी।
ल ल।